भोट त घन्टीमै हाल्नुहोस् है भनेर हिजोको दिनमा फोन गर्नुभयो। अब तपाईँहरूले विदेशमा भएका आफन्तजन परिवारहरूलाई फोन गरेर बोलाउनुहोस्, 84मा अब तपाईँहरू आउनुहोस्, अब फोनले पुग्दैन, प्रत्यक्ष मत हाल्न आउनुहोस् तपाईँहरूले भन्नुपर्नेछ। केही हुँदैन भन्दा भन्दै यो किसिमको मत 21 जना संसदलाई लिएर सभापति संसद भवन छिर्नु भएकै हो। अहिले पनि हामी विभिन्न ठाउँमा यसै गरी कार्यक्रम गर्दै हिँडिरहेका छौँ। अघि मान्य हरि ढकालले भन्नुभयो जस्तै हामी 2 साता अगाडि होला हामी बेङ्गलोर गएको थियौँ। भारतको बेङ्गलोरमा 12 लाख युवाहरू, नेपाली युवाहरू कामको खोजीमा, रोजगारीको सिलसिलामा बेङ्गलोरमा हुनुहुँदो रहेछ। अनि त्यो भिडलाई देखेर तर्सिएकाहरूले हामीलाई के प्रतिक्रिया दिए गएदेखि भनेदेखि अब यो भिड त कहाँ भोट हाल्न आउँछ, विदेशमा भएको भिड भन्दै हुनुहुन्थ्यो। हरेक एक नेपाली हिजोको दिनमा विदेशमा भएर आफ्ना घरका परिवारहरूलाई भन्दै हुनुहुन्थ्यो, ल घर भोट त घन्टीमै हाल्नुहोस् है भनेर हिजोको दिनमा फोन गर्नुभयो। अब तपाईँहरूले विदेशमा भएका आफन्तजन परिवारहरूलाई फोन गरेर बोलाउनुहोस्, 84मा अब तपाईँहरू आउनुहोस्, अब फोनले पुग्दैन, प्रत्यक्ष मत हाल्न आउनुहोस् तपाईँहरूले भन्नुपर्नेछ। यो देशमा यदि हामीले कायापलट गर्ने हो भने पहिला सुरु राजनीतिलाई सफा गर्नुपर्नेछ। राजनीति सफा गर्नको लागि पक्कै पनि जनमतले मात्रै सफा गर्न सक्छ, अरू कुनै शक्तिले सफा गर्न सक्दैन। यो देशमा शक्तिशाली यदि कोही छ भने त्यो केवल नेपाली जनता छ। हिजोको दिनमा नेपाली जनतालाई केवल झन्डाको पट्टी लगाएर झन्डाको दास बनाउनेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चेतना बाँडेर चेतनशील नागरिकको रूपमा प्रस्तुत गरिरहेको छ।
नगरिकन हाम्रा आदरणीय पार्टीका संस्थापक नेता माननीय सोबिता गौतमज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनको लागि हार्दिक निवेदन गर्दछु।
के हो दाइ, ट्राइपोड बोकेर नि यस्तो यस्तो हातमा गरेर आएको यार, के हो?
नमस्कार चितवन, जय घन्टी, जय घन्टी, जय घन्टी। आज यस चितवन जिल्ला क्षेत्र नम्बर 1 निर्वाचन क्षेत्र समितिले आयोजना गरेको यो भेटघाट कार्यक्रम र राष्ट्रिय स्वतन्त्र पार्टीको 3 वर्ष पुरा भएको उपलक्ष्यमा 3 वर्षको अनुभव, तिता मिठा अनुभव यहाँहरूसँग साझा गर्ने यो अवसर जुराइदिनु भएकोमा, यो कार्यक्रममा निमन्त्रणा गरिदिनु भएकोमा सम्पूर्ण चितवन क्षेत्र नम्बर 1 र चितवन जिल्लालाई हार्दिक नमस्कार भन्न चाहन्छु। आदरणीय महानुभावहरू, यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सङ्घर्षशील परिस्थितिसँग गुज्रिरहेको छ। यहाँहरूलाई थाहा छ त्यो किन? हाम्रा पार्टी सभापति जो यही चितवनले जन्माएको छोरा हो, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राज्यले अब नयाँ उदयमान पार्टीहरूलाई दबाउने उद्देश्यले, अब नयाँ उदाएका पार्टीहरूले अब हामीलाई हराउँछन् कि दबाउँछन् कि भन्ने उनीहरूले त्रास बोकेर, डर बोकेर आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यहाँहरूका छोरो, यहाँहरूको भाइ, यहाँहरूको आफन्त, यहाँहरूको नातेदार रवि लामिछानेलाई झुटा मुद्दाको प्रयोग गरेर, कानुनको दुरुपयोग गरेर आज उहाँलाई हिरासतमा राखिएको छ, उहाँलाई कारागारमा राखिएको छ, उहाँमाथि राजनीतिक प्रतिशोध साधिएको छ। नयाँ उदयमान पुस्ताहरू रवि लामिछानेको नेतृत्वमा बनेको पार्टीले देशव्यापी रूपमा जसरी सङ्गठन विस्तार गरिरहेको छ, जसरी नेपाली जनताको मन जित्ने काम गरिरहेको छ, यसरी अगाडि बढिरह्यो भनेदेखि त हाम्रो अहिले भइरहेको सङ्गठन, हामीले सत्तामा गरेको राजगत सबै सिद्धिन्छ भन्ने डरले उहाँहरूले रवि लामिछानेमाथि यो प्रतिशोध साध्नु भएको हो। तपाईँहरूलाई थाहा छ उहाँमाथि झुटो मुद्दा लगाइएको छ। यस्तो मुद्दा जसमा कुनै दमै छैन। इतिहासमा हामीले सुनेको थियौँ नखाएको विष लाग्दैन भनेर, उहाँले त नखाएको विष पनि लाग्छ भनेर देखाउनको लागि सरकारले यो हदसम्म गिरेको छ। यहाँहरूले देख्नु भएको छ आज हाम्रा पार्टी सभापतिलाई हरेक क्षण हरेक बखत उनीहरूले पाउँदासम्म दबाउनको लागि हर प्रयास गरिरहेका छन्। मैले देखेको थिइनँ यति साह्रो दमन गरिन्छ, यति साह्रो एउटा व्यक्तिलाई हराउनको लागि, एउटा व्यक्तिलाई गिराउनको लागि यति साह्रो यो सरकार गिर्छ, यति साह्रो राज्य संयन्त्रहरू गिर्छ भन्ने कुरा मैले देखेको पनि थिइनँ, सोचेको पनि थिइनँ। हिजो पञ्चायतकालीन व्यवस्थामा चाहिँ हामीले सुन्ने गरेका थियौँ, राणाकालीन समयका कुराहरू सुन्ने गरेका थियौँ। आज यहाँ कतिपय हजुरबाहरू उपस्थित हुनुहुन्छ, मेरो मञ्च पछाडि पनि हुनुहुन्छ, मेरो अगाडि पनि हुनुहुन्छ। उहाँहरूले, मेरो हजुरबुवाहरूले उहाँहरूको पुस्ताले सुनाएका कथाहरू हामीले सुनेका थियौँ। राणाकालीन समयमा बोल्न पाइँदैन कसैले बोल्यो भनेदेखि चौतारामा लिएर आएर झुन्ड्याइन्थ्यो अरे। यो त्यति बेलाको समयको कुरा हो। त्यस पछाडि पनि यस्ता धेरै खालका घटनाहरू भए जो कसैले पनि नेपाली नागरिकको पक्षमा बोल्यो, लोकतन्त्रको पक्षमा बोल्यो भनेदेखि तिनीहरूलाई यसै गरी झुटा मुद्दाहरू लगाइन्थ्यो अरे। यो हिजो यस्तो गरे, नेपाली नागरिकहरूलाई बोल्न दिएनन् भनेर यिनै स्थापित दलहरू जो आज रवि लामिछानेलाई मुद्दा लगाउन उद्यत भएका छन्, यिनै दलहरूले हिजोको दिनमा यो व्यवस्थाको विरुद्ध उठ्नुपर्छ भनेर आम नेपालीलाई जगाएका हुन्। हिजो उनीहरूले बोलेका कुराहरू आज यो लोकतान्त्रिक गणतन्त्रमा पनि लाग्न खोजिरहेका छन्। यदि व्यवस्था परिवर्तन भएको हो, यदि यो लोकतन्त्र नेपाली जनताको लागि हो भनेदेखि जनताको मन जित्छु, जनताको अगाडि विचार प्रस्तुत गरेर यो नेपालको समृद्धि गर्नको लागि यो देश राख्छु भन्ने रवि लामिछानेलाई किन थुन्नु पर्यो? रवि लामिछानेलाई थुनिएको यसै होइन, नत्र रवि लामिछानेले कसैको केही बिगार्दिएको छैन। उहाँमाथि आरोप लगाउने राज्य सत्ता हो, नेपाली जनता होइन। यहाँले देख्नु भएको छ आज जुन मुद्दामा उहाँलाई कारागारमा राखिएको छ, ती मुद्दामा जसलाई पीडित भनिएको छ, आज पीडितहरू पनि बाहिर निस्केर भन्दै हुनुहुन्छ, हामीले हाम्रो पैसा प्राप्त गर्नको लागि सहकारीले खाइदियो भनेर सहकारीमा निवेदन दिएका हौँ, तर हाम्रो हस्ताक्षरको दुरुपयोग गरेर हामीले दिँदै नदिएको किर्ते जाहेरीलाई चाहिँ किर्ते बनायो, हामीले दिँदै नदिएको जाहेरीलाई चाहिँ उहाँहरूले किर्ते जाहेरी खडा गरेर रवि लामिछानेलाई थुन्ने काम भयो। म कहाँ गएर न्याय मागौँ, म यस्तो पाप गर्न चाहन्न भनेर आज ती व्यक्तिहरूले भनिरहनु भएको छ। एउटा व्यक्तिमाथि मात्रै होइन, यो राज्यले रवि लामिछाने एउटा व्यक्तिमाथि मात्रै होइन, हरेक ती नागरिकहरूमाथि पनि ज्यादती गरेको छ। यो विधिको शासनमा कसैको त्यस्तो दुरुपयोग गर्न पाइँदैन। यदि यो विधिको शासन हो भनेदेखि संविधानले दिएको परिधिभित्र रहेर आफ्ना विचारहरू, आफ्ना कुराहरू राख्न पाइन्छ, अभिव्यक्त गर्न पाइन्छ। यही विधिमा बसेर आफूले कहाँ निवेदन दिने, कसलाई निवेदन दिने भन्ने कुरा नेपाली जनतासँग त्यतिको विवेक छ। तर नेपाली नागरिकले दिएको निवेदनलाई पनि किर्ते गरेर त्यसरी किर्ते जाहेरीहरू खडा गरेर राज्य आफैले रवि लामिछानेलाई घेराबन्दीमा पारेर आज कारागारमा हालेको छ। यो परिस्थिति छ। उहाँहरूलाई लागेको के थियो? हाम्रा पार्टी सभापति रवि लामिछानेले देशव्यापी रूपमा जसरी सङ्गठन निर्माण गर्नुभयो, यो सङ्गठन निर्माण गरिसक्दाखेरि 21 जना अरू बाँकी छन्, सबैजनाले यही हिसाबले जाने हो भनेदेखि त सकिन्छ। अब रवि लामिछानेलाई हिरासतमा राख्यो, झुटा मुद्दा लगायो, अब पाउने भए त उहाँहरूले अझै धेरै के के पनि गर्न सक्नुहुन्थ्यो होला, के के गर्ने मन होला। तर यो परिस्थितिबाट उहाँहरूले जे सोच्नु भएको छ, यो परिस्थितिबाट के प्रत्युत्पादक हुन्छ उहाँहरूको लागि भन्ने कुरा उहाँहरूले सोच्न सक्नु भएन। उहाँहरूले अब रवि लामिछानेलाई कारागारभित्र राखिसकेपछि त राष्ट्रिय स्वतन्त्र पार्टी हराउँछ, बिलाउँछ, सकि त जान्छ नि, अनि फेरि पनि हाम्रै त हो नि भन्ने जस्तो गर्नुभएको थियो। तर खबरदार, हरेक नेपालीले अहिले हेरिरहेका छन् यो प्रतिशोधलाई। हिजोको दिनमा राज्यको प्रतिशोध कस्तो हुन्छ भन्ने कुरा नेपालीहरूले त्यति मजाले देख्न पाएका थिएनन्, किनभने हिजोको दिनमा दुःख पीडा पर्थ्यो नेपाली जनताहरूलाई, भन्न जाने ठाउँ कहीँ थिएन, पोख्न जाने ठाउँ कहीँ पनि थिएन। जनता मरेको मरे, जनता पीडामा भएको भई, तर जनताको पीडालाई सुन्ने त्यस्तो नेतृत्व नेपालमा जन्मिएको थिएन। आज यही चितवनमा कतिजना दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, जो हिजो यो देशको राज्य सत्ताले बेचिएर विदेशको खाडीमा बसेर दुःख पाएर अब त्यही ज्यानै जान्छ कि भन्ने परिस्थितिमा हुँदाखेरि उद्धार गरेर लिएर आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यही ठाउँमा हुनुहुन्छ। नेपाली जनतालाई उद्धार गर्ने मान्छे आज कारागारभित्र अनि मान्छे बेच्ने मान्छेहरू चाहिँ यो देशको सत्तालाई गाडी चलाइरहेका छन्। यसको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको हो। अघि भर्खरै हरिमान्यज्यूले भन्नुभयो खोला बेचे अरे, जग्गा बेचे अरे भन्ने कुरा त सुनिएको थियो। त्यो कहिले कहिले जुवा खेल्ने मान्छेहरूको कहानी भनेको याद आउँछ, मैले सुन्छु गाउँघरमा चल्ने। त्यो जुवा खेल्दा खेल्दा आफ्नो सम्पत्ति सबै सिद्धियो भने आफ्नो अन्तिममा के छ त्यो पनि लगेर चाहिँ दाउमा राख्छ, त्यो पनि हराउँछ अरे। त्यो जुवा खेल्ने मान्छेले त्यतिसम्म गर्छ अरे भन्ने सुनेको थिएँ। आज यो राज्य सत्ताले सबै कुरा बेच्यो बेच्यो, अब बेच्ने कुरा अब केवल मान्छे मात्रै बाँकी रहेको कारणले नेपाली जनतालाई बेच्न पनि पछि छैन। यसका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी उभिन्छ। हामीले भनेको केही होइन, यो देशमा हामी विचारको राजनीति गर्छौँ। यो देशमा हामी हाम्रा कुराहरू नेपाली जनता समक्ष राख्छौँ, हाम्रा कुरा स्पष्टसँग राख्छौँ। तपाईँहरू पनि राख्नुहोस्, हामी पनि राख्छौँ। जसको कुरा नेपाली जनताले पत्याउनुहुन्छ उसैले गरौँ। राजनीति सबैले गर्नुपर्छ भन्ने छैन।
मान्छेले पेसा गरी खाए हुन्छ, राजनीतिमा निर्वाचित भएको मान्छेले राजनीतिमा आएर आफ्नो गर्नुपर्ने कर्तव्य गरे हुन्छ। तर यो देशमा राजनीति गर्नेहरू यो देशको सत्ताको चाबी हातमा लिएर शक्तिको दुरुपयोग गरेर आफू मात्रै होइन, आफ्ना सात पुस्तासम्म पुग्ने गरेर, आफ्ना सात पुस्तालाई पनि पुग्ने गरेर सम्पत्ति जोड गर्न पछि परिरहेका थिए। त्यस कारणले अब त्यो होइन, अब नेपाली जनतालाई विचारको राजनीति गर्नुपर्छ भनेर हामी इमानको जगमा टेकेर यो देशमा राजनीतिक भविष्य खोजेर आएका युवा पुस्ताहरूलाई झुटा मुद्दा लगाएर, अनेक लाञ्छना लगाएर दबाउन खोजिरहेका छन्। तर हामी डराउँदैनौँ, किनकि नेपाली जनता साथमा हुनुहुन्छ। चितवनवासीले यो उद्घोष यही ठाउँबाट भएको थियो। हिजो रवि लामिछानेलाई विभिन्न किसिमको दुःख कष्ट आइपर्दाखेरि यही चितवनले साथ दिएको थियो। भएको रवि लामिछानेको यात्रा फेरि पनि हरेक बखत रवि लामिछानेलाई दुःख अप्ठ्यारो पर्दाखेरि चितवनले सधैँभरि आफू सदाबार रवि लामिछानेको पक्षमा भएको कुरा उद्घोष गरेकै छ। त्यसकारणले आदरणीय महानुभावहरू, अहिले यहाँले भर्खरै हस्ताक्षर अभियानको कुरा सोध्नुभयो। हस्ताक्षर अभियान नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको एउटा अभियान हो, जहाँ हामीले के ठान्यौँ भने राज्यको सत्ताको ताला चाबी त हामीसँग छैन, न्याय गर्ला भन्ने कुरा हामीलाई अपेक्षा पनि भएन, किनभने झुटा मुद्दा दायर गरेर आज यत्रो समयसम्म राज्य निरन्तर रूपमा एउटा व्यक्तिमाथि प्रहार हुन्छ भनेदेखि एउटा निरीह व्यक्तिले के नै गर्न सक्ला र सक्ने कुरा पनि भएन। निरीह भएर बस्नुको विकल्प उनीहरूले यो दिएको दुःख भोग्नुको विकल्प अरू त भएन। तर रवि लामिछाने त्यो गर्मीमा, भैरवाको गर्मी, त्यो कारागारमा मच्छेटै मच्छेट लाग्ने ठाउँमा, सर्पको डर भएको ठाउँमा, त्यस्तो ठाउँमा उहाँलाई थुनेर राखिएको परिस्थितिमा हस्ताक्षर अभियान उहाँको आत्मबलको लागि, एउटा उहाँको ऊर्जाको लागि नेपाली जनताहरू, चितवनवासीहरू, आम नेपालीहरू मेरो पक्षमा छन्, म माथि भएको अन्यायहरू हेरिरहेका छन् भन्ने कुरा उहाँलाई आत्मबल दिनको लागि हामीले यो अभियानको सुरुवात गरेका हौँ। हाम्रो यो अभियान पार्टीको केन्द्रीय कार्यालयबाट हामीले सुरुवात जरुर गर्यौँ, तर अहिले देशव्यापी रूपमा हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। यदि त्यो हस्ताक्षर अभियान राष्ट्रिय स्वतन्त्र पार्टीको केवल एउटा पार्टीको अभियान हुन्थ्यो भनेदेखि अहिले सुरु भएको 3 हप्ता भइसक्यो, अस्ति नै टुङ्गिन सक्नु पर्थ्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको यो अभियानमा यति धेरै नेपालीहरूले साथ दिनुभएको छ कि यो अभियानले अझै 3 महिना लम्बिने सङ्केत दिएको छ। किनभने हरेक नेपालीले म रवि लामिछानेको पक्षमा छु र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ भन्ने कुरा मलाई विश्वास छ भनेर उहाँहरूले जाहेर गर्नुभएको छ। त्यसकारणले हाम्रो यो अभियान नेपालको संविधानको परिधिभित्र रहेर लोकतान्त्रिक मूल्य मान्यतालाई शिरोधार्य गर्दै यो लोकतन्त्रमा प्रतिकार गर्न पाइन्छ, त्यो प्रतिकारको सङ्केत हो। र नेपाली जनताले त्यो हस्ताक्षर अभियान मार्फत रवि लामिछानेलाई आत्मबल दिइरहनु भएको छ, ऊर्जा दिइरहनु भएको छ कि राज्यले तिमीलाई थुने पनि तिमी निर्दोष छौ रवि भन्ने कुरा भनिरहेको छ। त्यसको लागि हो हामीले हस्ताक्षर अभियान चलाएको। यो हस्ताक्षर अभियानलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूका हरेक गाउँठाउँमा यहाँहरूले अझ भित्रभित्र लगेर थाहा नपाएका नागरिकहरूलाई भनिदिनुहोस्, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ र यो प्रतिशोधका विरुद्ध तपाईँले आत्मबल दिनको लागि, रवि लामिछानेलाई आत्मबल दिनको लागि यो हस्ताक्षर अभियान तपाईँले चाहनुहुन्छ भनेदेखि साथ दिनुहोस् भनेर यहाँहरूले गाउँ गाउँमा लैजानुहोस्, ठाउँ ठाउँमा लैजानुहोस् र भनिदिनुहोस् कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ। यो आजको परिस्थिति हो। आदरणीय महानुभावहरू, यहाँहरूलाई थाहा छ नेपालको संसदमा हिजोको दिनमा यहाँहरूले केही सीमित पात्रहरूलाई हेर्दै आउनुभएको थियो, केही सीमित पात्रहरूले संसदमा बोलेका कुराहरू सुन्दै आउनुभएको थियो। के बोल्दा रहेछन् हिजो त्यस्तो बोलेका कुराहरूलाई पनि ए दुई चारजना त छन् है भन्ने लागेको थियो, तर आज तिनीहरूले होइन बोल्ने त यस्तो रहेछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले आज संसदमा हरेक दिन आफूलाई प्रस्तुत गरेका मुद्दाहरूबाट देखाइरहनु भएको छ। जनता वास्तवमा एउटा नेताले नेपाली जनताको मुद्दा एउटा नेताले कसरी उठान गर्नुपर्छ भन्ने कुरा वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूले देखाइरहनु भएको छ। हिजोको दिनमा मलाई यहाँ क्षेत्रीय सभापतिले सोध्दै हुनुहुन्छ, यो 3 वर्षको हिजो के थियो, आज के छ, भोलि के छ, भोलि के हुन्छ भन्ने कुराको पनि भनिदिनुहोस् है भन्दै हुनुहुन्थ्यो। हिजो मैले सम्झिन्छु, राष्ट्रिय सभागृहमा असारको 7 गते हामी पार्टी उद्घोष गर्न गएका थियौँ। म अघि हाम्रो साथी जस्तै यहाँ मञ्चमा उद्घोष गर्दै थिएँ, हाम्रो पार्टी सभापतिले राष्ट्रिय स्वतन्त्र पार्टी के हो, किन उदायो र के गर्छ भनेर उहाँले उद्घोष गर्नुभयो। त्यसपछि हामी निर्वाचन कार्यालय गयौँ, निर्वाचन कार्यालयमा गएर दल दर्ता गऱ्यौँ र देशव्यापी रूपमा भोलिपल्टबाट हामीसँग संगठन थिएन, हामीसँग कोही भन्न जाने हाम्रो कोही संयोजक पनि थिएन। हामी के भन्थ्यौँ, भोलिपल्ट हामी चितवनमा आउँछौँ, भोलि हेटौडामा आउँछौँ, पर्सि सिन्धुली आउँछौँ, निको पर्सि दोलखा आउँछौँ, फलाना मितिमा फलाना ठाउँमा आउँछौँ, झापा आउँछौँ, डडेलधुरा आउँछौँ। हामी यस्तो भन्दै भन्दै देशका विभिन्न ठाउँहरूमा पुग्यौँ। ती विभिन्न ठाउँहरूमा पुग्दै गर्दा हामीले केवल हामी भोलि फलाना ठाउँमा आउँछौँ भनेका कारणले हाम्रो सामाजिक सञ्जाल हेरेर उपस्थित हुने मानिसहरूको सङ्ख्या निकै ठुलो थियो, निकै भिड थियो। र त्यति बेलामा के भनिरहेका थिए, हामीलाई के भनेर गिज्याइरहेका थिए तत्कालीन हाम्रा सत्तापक्षको नेतृत्व गर्ने साथीहरूले भने यो त हेर्नलाई आएको भिड हो नि, कहाँ मत आउँछ र भन्दै थिए। अब म तपाईँहरूलाई के निवेदन गरौँ भने उहाँहरूले त्यसो भन्दै हुनुहुन्थ्यो, त्यो गएको हाम्रो 79को निर्वाचन त देखिहाल्नुभयो, उहाँहरूले केही हुँदैन भन्दा भन्दै यो किसिमको मत 21 जना संसदलाई लिएर सभापति संसद भवन छिर्नु भएकै हो। अहिले पनि हामी विभिन्न ठाउँमा यसै गरी कार्यक्रम गर्दै हिँडिरहेका छौँ। अघि मान्य हरि ढकालले भन्नुभयो जस्तै हामी 2 साता अगाडि होला हामी बेङ्गलोर गएको थियौँ। भारतको बेङ्गलोरमा 12 लाख युवाहरू, नेपाली युवाहरू कामको खोजीमा, रोजगारीको सिलसिलामा बेङ्गलोरमा आउनुहुँदो रहेछ। अनि त्यो भिडलाई देखेर तर्सिएकाहरूले हामीलाई के प्रतिक्रिया दिए गएदेखि भनेदेखि अब यो भिड त कहाँ भोट हाल्न आउँछ, विदेशमा भएको भिड भन्दै हुनुहुन्थ्यो। हरेक एक नेपाली हिजोको दिनमा विदेशमा भएर आफ्ना घरमा परिवारहरूलाई भन्दै हुनुहुन्थ्यो, ल घर भोट त घन्टीमै हाल्नुहोस् है भनेर हिजोको दिनमा फोन गर्नुभयो। अब तपाईँहरूले विदेशमा भएका आफन्तजन परिवारहरूलाई फोन गरेर बोलाउनुहोस् 84मा, अब तपाईँहरू आउनुहोस्, अब फोनले पुग्दैन, प्रत्यक्ष मत हाल्न आउनुहोस् तपाईँहरूले भन्नुपर्नेछ। यो देशमा यदि हामीले कायापलट गर्ने हो भने पहिला सुरु राजनीतिलाई सफा गर्नुपर्नेछ। राजनीति सफा गर्नको लागि पक्कै पनि जनमतले मात्रै सफा गर्न सक्छ, अरू कुनै शक्तिले सफा गर्न सक्दैन। यो देशमा शक्तिशाली यदि कोही छ भने त्यो केवल नेपाली जनता छ। हिजोको दिनमा नेपाली जनतालाई केवल झन्डाको पट्टी लगाएर झन्डाको दास बनाउनेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चेतना बाँडेर चेतनशील नागरिकको रूपमा प्रस्तुत गरिरहेको छ। यहाँहरूले अब आउने निर्वाचनमा हरेक एक नेपालीलाई आफ्नो मतको शक्तिबाट यो देश परिवर्तन गर्नको लागि, यो अभियानमा जोडिनको लागि ऊर्जाशील बनाउनु पर्नेछ। उहाँहरूलाई जोड्नको लागि यहाँहरूले पनि भूमिका गर्नुपर्नेछ। एउटा देश बनाउनको लागि जति भूमिका एउटा नेताको छ त्यति नै भूमिका, त्योभन्दा बढी जिम्मेवारी चाहिँ एउटा नागरिकको छ। किनभने हिजोको दिनमा मैले कतै सुनेको थिएँ, आज सामाजिक सञ्जालको एउटा कुनै मेरो पोस्टमा एकजना साथीले भन्दै हुनुहुन्थ्यो, यो देश त सतीले सरापेको देश हो, के भन्थ्यो र भन्दै हुनुहुन्थ्यो। यो देश कुनै सतीले सरापेर बिग्रिएको होइन, नेपाली जनताले गलत व्यक्तिलाई निर्वाचित गराएको कारणले देश बिग्रेको हो। अब सही व्यक्तिलाई निर्वाचित गराउनको लागि, सही व्यक्तिलाई सही ठाउँमा पुर्याउनको लागि यहाँहरूको एउटा मत पनि अमूल्य मत हुन्छ। यहाँहरूले हर दिन, हर ठाउँ, हरेक समय, हरेक क्षण अबको यो देशको समृद्धिको लागि एउटा नागरिकले खेल्नुपर्ने भूमिका के हो, त्यसमा म इमान्दार भएर खेल्छु भन्ने कुरा तपाईँहरूले पनि प्रण लिनुपर्नेछ। अघि भर्खर हरिमान्यज्यूले भन्दै हुनुहुन्थ्यो, आज यहाँ सदस्यता लिएका साथीहरूलाई भरे बेलुका फोन आउन थाल्छ, तिमीलाई त म विद्यालय व्यवस्थापन समितिमा दिन्थेँ नि, फलानु दिन्थेँ नि, तिलानु दिन्थेँ नि भनेर विभिन्न प्रलोभनहरू देखाउन सक्छन्। हाम्रो रवि दाईलाई हिजो प्रधानमन्त्रीको अफर किस्तीमा राखेर दिएर पनि उहाँले स्वीकार तपाईँहरूले नबिर्सिनुहोस्। यो देश बनाउनको लागि एउटा त्याग एउटा नेतृत्वले गर्नुपर्छ भने एउटा त्याग हरेक नेपालीले पनि गर्नुपर्छ। त्यो त्याग तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई केही घाटाउने गर्नुहोस् भनेको छैन। यदि सामूहिक रूपमा हामी बन्न सक्यो भने देश बन्छ। आफ्नो यसो सानो कुरामा लोभमा परेर गलत बाटोमा तपाईँहरू हिँड्नुभयो भनेदेखि वर्षौँसम्म त्यो गलत बाटोले तपाईँलाई पिरोलिरहनेछ र आजको दिनमा हामीले भोगेको पनि यही नै हो, किनकि हिजोको दिनमा हामीले छानेको नेतृत्व सही भएन। त्यसको विरुद्धमा आज हामी उभिएका हौँ, राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको हो। हामीलाई विभिन्न प्रकारका लाञ्छनाहरू लगाउन प्रयत्न गर्छन्, मान्छेका व्यक्तिगत जीवनमा गएर व्यक्तिगत आक्षेपहरू लगाउने गर्छन्। मैले सुनेको छु, ए बाबा कति धेरै के आक्षेप लगाउने, यहाँ देशको सम्पत्ति, नेपाली जनताको सम्पत्ति बेच्नेहरू, खानेहरू, भ्रष्टाचार गर्नेहरू सम्माननीय भएर हिँड्ने, अनि हामी नेपाली जनताको लागि केही गर्छौँ भनेर आएका उदयमान पुस्ताहरूलाई चाहिँ विभिन्न लाञ्छना लगाउनु पर्ने, उनीहरूको पापभन्दा ठुलो अरू कसैको पाप हुन सक्दैन। त्यसकारणले पनि मलाई थाहा छ आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै काम गर्न बाँकी छ, किनकि गएको संसदीय निर्वाचनमा हामीले 21 सिट प्राप्त गर्यौँ। यहाँहरूले मत हाल्ने बेलामा आजको दिनमा जम्मा 11 ठाउँमा मत हाल्नुहुन्छ। 5 जना वडा सदस्य, 5 जना वडा अध्यक्ष सहित वडा कमिटीलाई 2टा भोट, नगरमा 7वटा भयो 2टा भोट, प्रदेशमा 9वटा भयो 2टा भोट तपाईहरुले सङ्घमा हाल्नुहुन्छ। जम्मा 11 ठाउँमा भोट हाल्नुहुन्छ। 11 ठाउँमा भोट हालेको भनेको त्यो हरेक व्यक्ति जसलाई तपाईले भोट हाल्नुभयो उसको दायित्व छ यो ठाउँमा सुशासन ल्याउनको लागि। तर आज के गरिरहेका छन् भने सबै काम चाहिँ यिनै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गर्नुपर्ने, यिनीहरूले गरेनन्, यिनीहरूसँग के छन् भन्ने किसिमको देखाउन खोजिरहेका हुन्छन्। यो भ्रमबाट मुक्त हुनुहोस्। जसले जे जिम्मेवारी गर्नुपर्ने हो त्यो जिम्मेवारी पुरा गरेको छ कि छैन भन्ने कुरा तपाईँहरूले हेर्नुपर्छ। यदि अहिले यो 2072 सालको संविधान जारी भएपछि संविधानले दिएको व्यवस्था अनुसारको म्यान्डेट अनुसारको काम यदि कुनै प्रतिनिधिले गरेको छैन भने त्यो प्रतिनिधिलाई खबरदारी गर्ने जिम्मा तपाईँहरूको पनि हो। यो 11 जना प्रतिनिधि मध्ये आज संघीय संसदको प्रतिनिधि माननीय हरि ढकाल यो क्षेत्रबाट यो ठाउँमा उपस्थित हुनुहुन्छ। अरू 10 जनाले के गरेका छन् भन्ने कुरा तपाईँहरूले अब भोलिदेखि नै प्रश्न गर्न थाल्नुहोस्। यो प्रश्न मैले 2084 सालको निर्वाचनलाई लक्षित गरेर भनेको। यदि नागरिकहरूले यदि राम्रो मान्छे उठेको छ, राम्रो मान्छे हो, असल मान्छे उठेको हो भन्ने लाग्छ भने यहाँहरूले त्यो राम्रो मान्छेलाई जिताउनु पर्ने दायित्व यहाँहरूको हो। किनकि समाज बनाउनु छ भने राम्रै मान्छेले बनाउँछ, राम्रो मान्छेलाई जिताउनु पर्छ। तर त्यो उठेको मान्छे राम्रो छैन भन्ने लाग्छ भनेदेखि यहाँ आफै उठ्नुपर्छ कि चाहिँ राम्रो मान्छेलाई जिताउने कि आफू उठ्ने। यो भन्दा बाहिर गएर विकल्प गएर हामीले सोच्न सक्दैनौँ। हामीले यो राजनीतिक क्षेत्रमा आइसकेपछि यो निर्वाचनको प्रक्रियालाई हामीले बिर्सेर निर्वाचन प्रक्रियाभित्र सहभागी नभएर खालि राज्यलाई खबरदारी मात्रै गर्यौँ, खालि प्रश्न मात्रै गर्यौँ, गुनासो मात्रै गर्यौँ भने यो देश बन्दैन। मैले सारमा जोड्न खोजेको यो देश बनाउनको लागि जति एउटा नागरिकको भूमिका हुन्छ त्यति नै, जति एउटा नेतृत्वको भूमिका हुन्छ त्यति नै एउटा नागरिकको भूमिका हुन्छ। एउटा नेतृत्वको भूमिका खेल्नको लागि हामी रवि लामिछानेको नेतृत्वमा रहेका हरेक आज पार्टीका पदाधिकारीहरू, सांसदज्यूहरू सबैजना एकदम इमान्दारपूर्वक अगाडि बढिरहेका छौँ। तर यही प्रकारको इमान्दारिता हरेक नेपालीले देखाउन जरुरी छ। हाम्रो इमान्दारिताले यो देश बदलिन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। किनकि हिजोको दिनमा यो देशलाई ठगेर खानेहरू, यो देशलाई बिगारेर खानेहरू, यो देशको सत्ता दुरुपयोग गरेर खानेहरूलाई इमानको कडीले जित्छ जित्छ। किनभने हजुरबुवाहरूले भन्दै गर्नुहुन्छ जित एक दिन सत्यकै हुन्छ। सत्यको विजयको लागि यहाँहरूले त्यो इमान्दारिता कायम गर्नुपर्ने हुन्छ। हिजोको दिनको हाम्रो सानो सङ्ख्याबाट सुरु भएको अभियान देशव्यापी रूपमा मात्रै होइन, विदेशमा पनि सर्वत्र गएको छ। हिजो रवि दाईले भन्नुभएको त्यो पार्टी स्थापना गर्दा गर्दै त्यही मञ्चबाट, राष्ट्रिय सभागृहको त्यो मञ्चबाट भनेको सम्झना छ।
के भयो भन्नु त कन्टेन्ट हो।
मसँग मेरो टिममा देशले चिनेको मान्छे छैन होला, तर देशलाई चिनेका मानिसहरू छन् मसँग भनेर भन्नुभएको थियो। आज हेर्नुहोस्, नेपालको संसदमा देशका हरेक समस्यालाई कति स्पष्टसँग राख्ने सांसदहरू हुनुहुन्छ। माननीय रवि लामिछानेज्यूले उहाँसँग भएका सांसदहरूलाई यो देशका दुःख पीडा सुन्न सक्ने सांसदको रूपमा, प्रतिनिधिका रूपमा लिनुभएको छ। यहाँहरूले पनि त्यत्तिकै माया गर्नुभएको छ। अब हामीलाई 21 सिटले मात्रै पुग्दैन। यदि यो देशमा कायापलट चाहिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत चाहिन्छ, त्यो पनि तपाईँहरूकै दमबाट, तपाईँहरूकै मतको शक्तिबाट। त्यसको लागि हामी देशव्यापी रूपमा हिँडिरहेका छौँ। हामीले हाम्रा विचारहरू भनिरहेका छौँ। हामी कसैमाथि आक्रामक शैलीमा प्रस्तुत हुनुपर्ने जरुरी छैन, किनकि हामीले कसैको केही बिगार्देको छैन, हामी कसैलाई केही बिगार्दैनौँ पनि। हामी केवल नेपाली जनतासँग आवाज राख्छौँ र यो आवाज राख्दै गर्दाखेरि आवाज सुन्न र सुनाउनको लागि वातावरण पनि दिन नचाहनेहरू आज यो देशको सत्तामा बसेका छन्। यहाँहरूलाई थाहा छ, बोल्न हुँदैन आजको दिनमा। हरेक एउटा बोल्ने बोलीलाई दबाउनको लागि यो राज्य सत्ता कति उद्धत छ भन्ने कुरा देख्नु भएको छ। यही चितवनको विष्णु पौडेलजीलाई सामाजिक सञ्जालमा केही एउटा कुरा लेख्यो भनेर अहिले हिरासतमा लगेर राखिएको छ, उहाँमाथि मुद्दा लगाइएको छ। कसको भन्दा गृह मन्त्रालयको ठाडो निर्देशनमा। हामीले सुनेको त्यही नै हो। आज यो देशमा बोल्ने बित्तिकै लगेर थुन्नेहरू यो देशका लोकतन्त्रका पहरेदारहरू हुन् कि यो सत्ता सधैँभरि आफ्नै वरिपरि घुमाइरहन पाऊँ, यो देशमा सधैँभरि मै आफै राज गरिरहन पाऊँ भन्ने अधिनायकवादीहरू हुन्। तपाईँहरूले चिन्नुपर्ने दिन आएको छ। सचेत भएर चिन्नुहोस्। आज तपाईँहरूले सामाजिक सञ्जाल र कहीँ कतै आक्रोश छ, मलाई थाहा छ, यहाँहरूले कहीँ कतै लेख्दै गर्दा पनि यहाँहरूले सभ्य भाषामा गर्नुहोस्, किनकि यहाँले बोलेको सानो कुरालाई पनि लिएर राज्य सत्ताबाट मुद्दा लगाउनु उद्धत छ। भोलि नेपाल सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गर्ने दिन भएको दिनमा लोकतन्त्र कस्तो हुन्छ, नेपाली जनताले कसरी सम्मानपूर्वक बाँच्न पाउनेछन् भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनेछ। किनकि हामीलाई विश्वास छ त्यो दिनको नेतृत्व, त्यो दिन नेपाल सरकारको नेतृत्व हाम्रो पार्टी सभापति रवि लामिछानेले गर्नुहुनेछ र रवि लामिछानेको नेतृत्वमा यो देशको समृद्धि कस्तो हुनेछ भन्ने कुरा हामी आम नेपालीले देख्नुपर्नेछ। अहिले तपाईँहरूले देख्नै भएको छ, हाम्रो स्कुल, हाम्रो अस्पताल, हामीले हिँड्ने रोड, यिनै कुराहरूबाट सानो सानो बाटोहरू देखाएर, सानो सानो कुराहरू हामीलाई चाहिँ देखाएर ठुलो ठुलो चाहिँ उनीहरूले खाने, त्यहाँबाट भ्रष्टाचार गर्ने क्रम चलिरहेको छ। यहाँहरूको छोराछोरीले पढ्ने स्कुलको पैसा पनि खाइरहेका छन्, यहाँहरूले गएर उपचार गर्ने पैसा पनि खाइरहेका छन्, कमिसन खाइरहेका छन्, यहाँहरूले टेक्ने रोडको पैसा पनि यति मोटो बनाउनु पर्ने छ नि, यति पातलो त्यो भर्खरै उक्किने खालको रोड बनाएर पनि खाइरहेकै छन्। 20 किलोमिटरको रोड पिच गर्नको लागि 20 वर्ष लगाउने अनि 20 वर्ष लगाएर बनाएको रोड 20 दिनमा भत्किने आजको नेपालको यथार्थ यही नै हो। यही यथार्थ स्वतन्त्र पार्टी आएको हो र यो पार्टीलाई यहाँहरूले जनमत जसरी एउटा प्रदान गरिरहनु भएको छ, जसरी माया गरिरहनु भएको छ, म विश्वस्त छु अर्को पालिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल भएर निस्किनेछ। यो वैकल्पिक पार्टी होइन, यो मूलधारको पार्टी हो र मूलधारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी उदय हुनेछ। यहाँहरू सबैको मायाको लागि धन्यवाद। हामी फेरि फेरि भेट्ने नै छौँ। यो चितवन हिजोको दिनमा देवभूमि र तपोभूमिको रूपमा हामीले चिनेको, तर आज नयाँ परिचय थपिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको ऊर्जाशील भूमिको रूपमा, एकदमै सबैको मनमुटुमा बस्न सक्ने भूमिको रूपमा पनि परिचित भएको छ। यहाँहरूलाई बधाई छ। चितवनले यो विरासत कायम राखोस्, चितवनले यो विरासतलाई सदैव जीवन्त राख्न सकोस्। यहाँहरूलाई शुभकामना दिँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय गन्जी।
पूर्वका हाम्रा अतिथिगणहरूबाट फोटो खिचाइदिनु।